तीज नजिकिँदै गर्दा विभिन्न संघ संस्थाले दरको कार्यक्रम गर्न थालेका छन्। पछिल्लो समय दर कार्यक्रम पार्टी प्यालेसमा हुँदै आएका छन्। दरमा गहना र साडीमा सजिएका महिला मात्र होइन, बालिका र वृद्धा समेत रम्न थालेका छन्। तीज आफ्नो परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मनाइने पर्व हो। तीजमा विवाहित महिलाले परिवारको समृद्धि तथा पति र छोराछोरीको दीर्घायुको कामना गर्छन् भने अविवाहितहरूले योग्य वर पाइयोस् भनी व्रत बस्ने चलन छ। महिला तथा युवतीहरू तीजको दिन पानी समेत नखाई व्रत बस्छन्। पञ्चमी पूजापछि मात्र तीजको व्रत पूरा हुन्छ। तीजमा टाढा रहेका दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर सँगै खानपान र रमाइलो गर्छन्। तीजको अवसरमा हुने सामूहिक दर तथा नाचगान कार्यक्रममा विभिन्न कारणले टाढिएकाहरूलाई समेत नजिक बनाउँछ। तर आजभोलि तीजको बहानामा हुने तडक भडक कम गर्नुपर्नेतर्फ सबैको ध्यान जानु जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा उमा अधिकारी, काठमाडौँ।